नेकपा एमाले मोरङको 10औं जिल्ला अधिवेशनमा अध्यक्ष सहितको पदाधिकारी जिताएर प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई कडा चुनौती दिएका नेकपा एमालेका नेता विनोद ढकाललाई एमाले विराटनगर अधिवेशनमा बोल्नबाट रोकिएको छ। नगर अधिवेशनको उद्घाटनकै क्रममा ढकाललाई बोल्न नदिएपछि उनी मञ्च छोडेर दर्शक दीर्घामा बसेका थिए। मञ्चमा रहेका नेकपा एमालेका नेता विनोद ढकाललाई एमाले विराटनगर महानगरका इन्चार्ज परशुराम बस्नेतले अवैधानिक नेतृत्व भनेपछि विवाद भएको थियो। वक्ता बोलाउने क्रममा जिल्ला अध्यक्ष अजम्बर राईले बोलेपछि नगर कमिटिका इन्चार्ज बस्नेतलाई बोल्न दिएको थियो। लगतै प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवडा बोलेका थिए। कार्यक्रमका प्रमुख अतिथि शेरधन राईले ढकाललाई बोल्न नदिएको विषयमा इन्चार्ज बस्नेतलाई सोधेका थिए। जवाफमा बस्नेतले अवैधानिक नेतृत्वलाई बोल्न नदिएको भन्ने जवाफ दिएपछि स्टेजमा रहेका ढकालले वैध र अवैध कसरी हुन्छ भन्दै प्रश्न गरेका थिए। केही बेरको भनावनपछि ढकाल स्टेजबाट माला खोल्दै दर्शक दीर्घामा आएर बसेका थिए। केन्द्रीय सल्लाहकार परिषद सदस्य रहेका ढकाल गत असोजमा भएको प्रदेश अधिवेशनमा खतिवड़ासँग अध्यक्षमा पराजित भएका थिए। विनोद ढकालको पहिला नै बोल्ने लिस्टमा नाम राखिएको थियो, पछि बस्नेतले नाम काटिदिएको एमालेका नेताहरूले नै बताएका छन्। यस्तै अधिवेशन स्थलमा स्वयंसेवकको नाममा बाउन्सर ल्याएर राखिएको भन्दै कार्यकर्ताले आलोचना गरेका छन्। कार्यक्रम स्थलमा केही रातो पोसाकमा देखिएका बाउन्सरहरू राखिएको भन्दै त्यसलाई तुरुन्त हटाउनु पर्ने जिल्ला कमिटिका पदाधिकारीहरूले नै बताएका छन्। बाउन्सर पनि बस्नेतले नै ल्याएको उनीहरूले बताएका छन्। एमाले विराटनगर महानगरका इन्चार्ज परशुराम विगतमा सम्पत्ति शुद्धिकरणमा समेत मुछिएका थिए। 2078मा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा बस्नेतले सर्वोच्च अदालतबाट सफाई पाएका थिए। 2070 जेठ 5 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बस्नेतसहित आपराधिक पृष्ठभूमिका 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले बस्नेतको हकमा दावी नपुग्ने भन्दै सफाई दिएपछि सम्पत्ति शुद्धिकरण विभागले सर्वोच्चमा पुनरावेदन गरेको थियो। मुद्दा चल्दा उनी युवा संघको सचिव थिए। 40 वर्ष उमेर हदका कारण युवा संघबाट विदा भएका बस्नेत खेलकुद महासंघ तथा एमाले मोरङको राजनीतिमा सक्रिय रहेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमाले प्रदेश कमिटिका इन्चार्ज शेरधन राईले 10 वर्ष पछाडि परेको विराटनगरलाई विकास गर्ने गरी एमाले योजना अघि सार्नुपर्ने बताएका छन्। उनले सर्वसम्मत नेतृत्व चयन गर्ने कुरा केन्द्रीय लाइन भएको समेत उल्लेख गरे। हिजो जिल्लामा भएका कुराहरूलाई महानगर तथा वडाहरूसम्म लिएर जान खोजिएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। अधिवेशनमा नेतृत्वको लागि संस्थापन पक्ष र इतर पक्षबीच प्रतिस्पर्धा हुने भएको छ। अधिवेशनमा अध्यक्षको लागि संस्थापन पक्षबाट वर्तमान संगठन कमिटी अध्यक्ष रोहित कोइराला र इतर पक्षका संगठन कमिटिका सचिव रहेका बलराम गिरी नवीन बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। कोइरालालाई पार्टीका प्रदेश इन्चार्ज शेरधन, प्रदेश अध्यक्ष घनश्याम खतिवडा, मोरङ इन्चार्ज जीवन घिमिरे, महानगर इन्चार्ज बस्नेत, लेखा समितिका सभापति ऋषिकेश पोखरेल सहितको समर्थन रहेको छ। कोइरालाले आफूलाई पार्टी अध्यक्ष केपी ओली सहितका नेताहरूको समर्थन रहेको भन्दै संस्थापन पक्ष भएको दावी गरेका छन्। गिरीलाई नेता विनोद ढकाल, मोरङ अध्यक्ष अजम्बर राई, उपाध्यक्ष सागर थापा सहित पदाधिकारीहरूको समर्थन रहेको छ। मोरङको पार्टी अध्यक्ष सहित पदाधिकारीको समर्थन रहेकोले आफू संस्थापन पक्ष रहेको गिरी समूहको तर्क छ। गिरीलाई मुख्यमन्त्री हिक्मत कार्कीको समेत साथ रहेको बताइन्छ। एमालेको गत वर्ष भएको कोशी प्रदेश अधिवेशनपछि पार्टी अध्यक्ष केपी ओलीले अगाडि सारेको समूहलाई संगठित रूपमा मोरङका एमाले नेता विनोद ढकालले चुनौती दिँदै आएका छन्। प्रदेश अधिवेशनमा उनी पराजित भए पनि मोरङ जिल्लाको अधिवेशनमा संस्थापन पक्षबाट पराजित गर्दै उनले पार्टी नेतृत्वलाई आफ्नो शक्तिको जनाउ दिइसकेका छन्। एमाले महानगर कमिटिको दोस्रो अधिवेशनमा 19वटा वडाबाट 220 जना प्रतिनिधि चुनिएका छन्। त्यस्तै जनसंगठनहरूबाट 79 जना प्रतिनिधि चयन भएको जनाइएको छ। थप 15 जना प्रतिनिधि मनोनित गरेर जम्मा 315 मतदाता हुनेछन्।